नमस्कार साथीहरू, अहिलेसम्म हामीले जस्तै ब्लग डिजाइन गरेर हामीले पेज बनायौँ र अब हामी चाहिँ यो पेजमा कसरी पोस्ट गर्ने भन्ने कुराहरू हेर्दैछौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने अघिल्लो भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हामीले यी कुराहरू भनेका छौँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। जस्तै ब्लगमा हामीले पोस्ट कसरी गर्ने भन्ने कुरो हो। सबैभन्दा पहिला लगइन गर्ने यी कुराहरू हामीले भनिसकेका छौँ र यो टेस्ट ब्लग यसमा चाहिँ हामी यहाँ गएर यहीँबाट यो कलमको आइकन देखाइरहेको छ, यहीँ भन्छ क्रिएट न्यू पोस्ट, अथवा हामी यदि यस्तो यदि हामी यो स्टेजमा छौँ भने हामी यहाँ न्यू पोस्ट लेखिरहेको छ, यहाँ गएर लेख्न सकिन्छ। त्यसपछि यहाँ गएर हामीले जस्तै यसमा दुई तरिकाले हामीले गर्न सकिन्छ। जस्तै HTML, यदि तपाईँ HTML code यदि जान्नुहुन्छ भने तपाईँ यहाँबाट विभिन्न कुराहरू सेट गर्न सक्नुहुन्छ। यदि HTML को बारेमा तपाईँलाई राम्रो ज्ञान छ भने HTML कोडको बारेमा, र यदि छैन भने तपाईँ नर्मल्ली जस्तै वर्ड, हामीले वर्ड प्याड, माइक्रोसफ्ट वर्ड चलाए जस्तै गरी हामीले यहाँबाट फर्मेटहरू मिलाएर हामीले पोस्ट लेख्न सक्छौँ हामीले। जस्तै अब मैले यहाँ जस्तै कुनै एउटा लेखौँ, जस्तै अनलाइन खबर, मैले अहिले पुरै टाइप नगरेर अनलाइन खबरको कुनै एउटा पोस्टलाई लिएर हामीले उदाहरण दिँदैछु मैले। जस्तै यो पोस्ट, जस्तै हाम्रो के चाहिन्छ भन्दा सुरुमा तपाईँले पोस्टको टाइटल लेख्नुहुन्छ। जस्तै तपाईँले यसमा देख्न सक्नुहुन्छ यो पोस्टको टाइटल हो। त्यस्तै चाहिँ हामीले जस्तै यसको यो पोस्टको टाइटल हो। जस्तै मैले यसलाई कपी गरेँ, अब यहाँ ल्याएर जस्तै यहाँ ल्याएर मैले पेस्ट गरेँ, यो पोस्ट टाइटल हो। यसरी हामीले पोस्ट यहाँ टाइटल लेखिन्छ। त्यस्तै गरी केही कुराहरू हामीले त्यहाँ लेख्छौँ। जस्तै मैले यसलाई नलेखिकन कपी मात्र गरेँ, जस्तै मैले यसलाई कपी गरेँ, यहाँ ल्याएँ र यसलाई यहाँ पेस्ट गरेँ। पेस्ट गरिसकेपछि अब जस्तै मानौँ यसको हामीले अब जस्तै यसलाई हामीले यो हेडिङ दिन पर्ने यसरी हामीले ठुलो गराउन सकिन्छ। त्यस्तै गरी यसलाई बोल्ड गर्न सकिन्छ, इटालिक गर्न सकिन्छ, अन्डरलाइनहरू दिन सकिन्छ। तर त्यसलाई हामीले सिलेक्ट गरेर, जस्तै मैले सिलेक्ट गरेँ यो भागलाई, त्यसलाई मैले बोल्ड, इटालिक, अन्डरलाइन गर्न सक्छु। जस्तै हामीले कन्ट्रोल जेड गरेर हामीले यसलाई अन्डो पनि गर्न सकिन्छ। त्यस्तै गरी यो हेडिङको लागि हो। जस्तै मैले यसलाई सिलेक्ट गरेँ, यसलाई मैले चाहिँ लार्जेस्ट गरेँ भने ठुलो भएर बस्छ। त्यस्तै यो भनेको कलर है, जस्तै मैले यसलाई सिलेक्ट गरेँ, यहाँ गएँ, मैले यो कलर दिएँ। यसरी हामीले कलरहरू चेन्ज गर्न सकिन्छ। त्यस्तै यो भनेको तपाईँको चाहिँ ब्याकग्राउन्डको कलर, जस्तै यो ब्याकग्राउन्ड कलर चेन्ज भयो। जस्तै मैले मानौँ यो फर्स्ट लाइनलाई मैले ब्याकग्राउन्ड चेन्ज गर्न मन लाग्यो, मैले यहाँ गएर कुनै एउटा कलर दिएँ भने त्यही कलरको ब्याकग्राउन्ड यसले लिन्छ। भनेपछि हामीले यसरी ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ। त्यस्तै गरी मानौँ यो लिङ्क भनेको के हो भन्दाखेरि जस्तै तपाईँले के लेख्नुभयो, जस्तै मानौँ मैले उदाहरण दिन्छु, जस्तै पुरा पढ्नको लागि यहाँ क्लिक गर्नुहोस्। र मैले यहाँ भन्नाले यो यहाँमा यदि मैले कसैले क्लिक गर्यो भने चाहिँ यो अनलाइन खबरमा जाने यो बनाइदिन्छु। मैले यसलाई जस्तै यो URL हामीसँग हुनुपर्छ, राइट क्लिक गरेर मैले कपी गरेँ, यसरी ब्लगरमा यहाँ गएर मैले यो लिङ्कमा क्लिक गरेँ भने जस्तै मैले वेब एड्रेस माग्छ, मैले त्यो अघि कपी गरेको अनलाइन खबरकोलाई यहाँ पेस्ट गरेँ, ओके गरेँ। अब के हुन्छ भन्दाखेरि जब कुनै पनि युजरले यहाँ क्लिक गर्छ भने यो ब्लगले यो अघि हामीले राखेको लिस्टमा, सरी अघि हामीले राखेको URL त्यो पुग्छ, अर्थात् अनलाइन खबरमा त्यो पुग्छ। यसरी हामीले लिङ्क दिन सकिन्छ। त्यस्तै यो भनेको हामीले यहाँ इमेज राख्न सकिन्छ। जस्तै मानौँ मैले उदाहरणको लागि यहाँ मैले यहाँ क्लिक गरेँ र यहाँ इमेज राख्नको लागि जस्तै तपाईँको यहाँ भन्छ फ्रम this blog, यदि यो ब्लगमा पहिला अपलोड भएको यदि फोटोहरू छ भने हामी त्यहाँबाट ल्याउन सक्छौँ। र यो हाम्रो नयाँ ब्लग भएको भएर यहाँ कुनै पनि फोटो देखाएको छैन। त्यसरी यदि पिकासा वेबबाट यदि ल्याउन चाहनुहुन्छ भने यहाँ हाम्रो अघिल्लो ब्लगमा राखेको फोटोहरू हो, त्यो हामीले यसरी यहाँबाट ल्याउन सकिन्छ। त्यस्तै फोनबाट अथवा वेब क्यामबाट अथवा कुनै पनि युआरएल, हामीले यदि कुनै फोटोको युआरएल छ भने यहाँबाट यदि राख्यो भने त्यो फोटो यहाँ देखाउँछ, त्यहाँबाट हामीले एड गर्न सकिन्छ। र हामीले त्यो नगरेर अहिले हाम्रै कम्प्युटरबाट अपलोड गर्दैछौँ। यहाँ गएँ म, जस्तै मानौँ मैले यो राजेश हमालको फोटो ओपन गरेँ र मैले यसलाई अपलोड पुरा भइसकेपछि सिलेक्ट गरेर एड सिलेक्टेड गरिसकेपछि फोटो यसरी तपाईँले यहाँ आउँछ। यसरी हामीले उचालेर मिलाउन, यसको पोजिसनलाई मिलाउन सकिन्छ। त्यस्तै गरी यहाँ हुन्छ स्मल साइज गर्नु भने सानोमा बस्छ, लार्ज ठुलो, एक्स्ट्रा लार्ज झनै ठुलो, मिडियम ठिक्कको, ओरिजिनल साइज गऱ्यो भने जत्रो पहिला थियो त्यत्रै हुने भयो। र यसलाई एलाइनमेन्ट सेन्टर राइट लेफ्ट यसरी मिलाउन सकियो। क्याप्सन राख्न सकियो हामीले कुनै, जस्तै राजेश हमाल यसरी क्याप्सन हामीले राख्न सकियो। यसरी हामीले यसलाई मिलाउन सकिन्छ। र त्यस्तै चाहिँ जस्तै हामीले यहाँबाट भिडियो पनि राख्न सकिन्छ। जसरी हामीले यसलाई राखियो त्यस्तै गरी हामीले कुनै पनि भिडियो हामीले यसरी राख्न सकिन्छ। अहिले मैले यहाँ राखेको छैन भिडियो कुनै पनि। त्यस्तै यो भनेको तपाईँको इन्सर्ट जम्प ब्रेक भनिरहेको छ। जस्तै हामीले कुनै पनि कुरा ब्लगमा आधा पढ्नको लागि दिइन्छ। जस्तै मैले यसको होम पेजमा गएँ, जस्तै जम्प ब्रेक भनेको जस्तै यहाँबाट यदि पुरा पढ्नको लागि यदि क्लिक गरियो भने यति मात्र अगाडिकोमा आउँछ। यदि तपाईँले जम्प ब्रेक राख्नु भएन भने पुरा पोस्ट त्यहाँबाट देखाइदिन्छ। त्यही भएर हामीले जम्प ब्रेक राख्नुपर्छ। जस्तै मैले यहाँबाट जम्प ब्रेक सेट गरिदिएँ। त्यस्तै चाहिँ यो भनेको एलाइनमेन्ट हो, टेक्स्टको एलाइनमेन्ट। जसरी हामीले माइक्रोसफ्ट वर्डहरूमा हामीले राख्छौँ टेक्स्ट, जस्तै मानौँ यसलाई मैले सिलेक्ट गरेँ र यदि मैले सेन्टर गरेँ भने सबै सेन्टरमा भयो, राइट गरेँ राइटमा गयो र लेफ्ट यो जस्टिफाई भन्छ, जस्टिफाई गर्ने बराबरमा बस्छ र यहाँ त्यही अनुसार बसिरहेको छ र प्राय गरी लेफ्टमै हुने भएकाले मैले लेफ्ट लिएँ। त्यसै गरी बुलेट एन्ड नम्बरिङ भन्छ यसलाई, नम्बर 1 2 3 4 राख्नु पऱ्यो भने, त्यसै बुलेटहरू राख्नु पऱ्यो भने, किवर्ड्सहरू राख्नु पऱ्यो भने हामीले यी कुराहरू हामीले यहाँबाट गर्न सकिन्छ र यी त्यति आवश्यक छैन। र हामीले यति कुरा बुझिसकेपछि यदि हामीले अब लेभल हामीले अगाडिको पोस्टमा पनि हामीले भनिरहेका छौँ, जस्तै डाउनलोडमा यदि यसलाई पार्ने भए हामीले डाउनलोडमा अथवा तपाईँले जतिवटा यहाँ क्रिएट गर्दै जानुहुन्छ त्यहाँ त्यो लेभल चुज गर्नुभयो भने त्यही लेभलमा गएर यो बस्छ, अर्थात् त्यही पन्नामा हामीले यो पोस्टलाई पाउन सक्छौँ। जस्तै मैले यसलाई डाउनलोडमा नभए एबाउट मीमा मैले यसलाई अहिले उदाहरणको लागि राख्दैछु र अब मैले यसलाई पब्लिस गर्छु। ल अब हामीले यसलाई हेर्छौँ, यहाँ गइसकेपछि भ्यूमा गएर हेरौँ। ल यो हामीले यसमा आयो र यदि यसलाई हामीले होम पेजमा गएर हेऱ्यौँ भने यहाँ रिड मोर भनेर देख्न सक्छौँ। त्यो रिड मोर किन आयो भन्दा रिड मोर हामीले जुन जम्प ब्रेक भनेर अघि लगाएका थियौँ त्यो जम्प ब्रेकको कारणले रिड मोर भन्ने यहाँ देखाएको छ। जहाँ हामीले जम्प ब्रेक लगाएका थियौँ त्यहाँ रिड मोर भनेर आएको छ र यहाँ क्लिक गरेपछि बल्ल हामी पुरा पोस्ट यसरी पढ्न सकिन्छ। यो तरिकाले हामीले यसरी ब्लगमा पोस्टहरू लेख्न सकिन्छ। र यदि अब अगाडिका कुराहरूमा हामीले लेआउटहरू कसरी मिलाउने भन्ने कुराहरू हेर्छौँ। र अहिलेसम्म यदि यो भिडियो यदि तपाईँलाई राम्रो लागेमा सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी आगामी भिडियोहरू यदि तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।